नमस्कार। साताभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार र रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधि र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा हामीसँग आजको कार्यक्रममा विश्व समाचार अन्तर्गत आफ्नो अलग अलग ब्रिफिङमा रुस र युक्रेनले एक अर्काको ड्रोन खसालेको दावी, इराकको हाइपर मार्केटमा लागेको भीषण आगलागीमा परी 61 जनाको मृत्यु, गाजामा युद्धविरामका लागि कतार र इजिप्टका मध्यस्थकर्तासँग इजरायली पक्षबीच दोहामा भएको पछिल्लो चरणको वार्ता महत्त्वपूर्ण प्रगतितर्फ अगाडि बढेको दावी, अमेरिकाले नाटो मार्फत युक्रेनलाई हतियार आपूर्ति गर्ने र त्यसको पैसा नाटोले तिर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा लगायतका विभिन्न खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विषय विशेषमा यही जुन 12मा भारतको अहमदाबादमा भएको एयर इन्डिया विमानको दुर्घटनाको प्रारम्भिक रिपोर्टको जानकारी रहेको छ। यस्तै विश्वका अन्य केही खबरहरूसँगै आज पनि हामीसँग अद्भुत चीनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
यही बिहिबार अलग अलग ब्रिफिङमा रुस र युक्रेनले एक अर्काको ड्रोन खसालेको दावी गरेका छन्। रुसको रक्षा मन्त्रालयले आफ्ना सैनिकहरूले युक्रेनका 3 बस्तीहरू डोनेटक्स क्षेत्रमा पोबोभियार, जापोरिजिया क्षेत्रका कामियान्स्की र खार्किभ क्षेत्रमा डेकट्यार्नेमाथि नियन्त्रण लिएका जनाएको छ। मन्त्रालयले भनेअनुसार गएको बुधबार राति 11:30 बजेदेखि बिहिबार बिहान 7 बजेसम्मको समयमा रुसी हवाई प्रतिरक्षा प्रणालीले युक्रेनका 122 ड्रोन विभिन्न स्थानहरूमा खसालेको छ। यता बिहिबार नै युक्रेनी वायुसेनाले बुधबार राति 8:30 बजेपछि रुसी सेनाले युक्रेनतर्फ 64वटा ड्रोन आक्रमण गरेको र बिहिबार बिहान 8:30 बजेसम्म युक्रेनी सेनाले 36 ड्रोन खसालेको जनाएको छ। युक्रेनको सशस्त्र सेनाले महासेना नायक कार्यालयले पनि बिहिबार युद्ध क्षेत्रको अद्यावधिक जानकारी दिँदै गत 24 घण्टामा अग्रपंक्तिमा 160वटा भिडन्त भएको जनाएको छ। युक्रेनी वायुसेना, क्षेपास्त्र बल र तोपखानाले रुसी सैनिक, हतियार तथा सैन्य उपकरणहरू केन्द्रित भएका 12 स्थानमा आक्रमण गरेको पनि कार्यालयले जनाएको छ। इराकको वासित प्रान्तको राजधानी कुट स्थित हाइपर मार्केटमा लागेको भीषण आगलागीमा मृत्यु हुनेको संख्या 61 पुगेको इराकको गृह मन्त्रालयले बिहिबार पुष्टि गरेको छ। यही बुधबार राति एक 5 तले व्यावसायिक भवनमा भीषण आगलागी भएको थियो। भवनमा हालै खुला भएको रेस्टुरेन्ट र एक हाइपर मार्केट थिए, जसलाई मात्र 7 दिनदेखि सञ्चालन सुरु गरेको थियो। इराकको गृह मन्त्रालयको जारी गरेको वक्तव्य अनुसार 61 जना पीडित मध्ये अधिकांशको मृत्यु धुवाँले निसासिएर भएको हो र तीमध्ये 14 जनाको शव अत्याधिक जलेकोले पहिचान गर्न नसकिने अवस्थामा छ। साथै नागरिक सुरक्षा टोलीहरूले भवनभित्र फँसेका 45 भन्दा बढी व्यक्तिहरूको उद्धार गर्न सफल भएको वक्तव्यमा उल्लेख गरिएको छ। आगलागीका कारण भवनको अगाडिको ठूलो भाग जलेको छ, झ्यालहरू फुटेका छन्। यही बिहिबार बिहानैदेखि कुट सहरका विभिन्न अस्पतालहरूमा मृतक र घाइतेहरूलाई निरन्तर पठाइएको थियो। इराकका प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीले गृहमन्त्री अब्दुल अमिर अल सम्मारीलाई घटनास्थलमा गएर अनुसन्धान गर्न निर्देशन दिनुभएको सुदानीको सञ्चार कार्यालयले जारी गरेको वक्तव्यमा भनिएको छ। सुदानीले घाइतेहरूको उपचार र स्याहारमा सहयोग गर्न चिकित्सा टोली पठाउन पनि आदेश दिनुभएको थियो। वासित प्रान्तका गभर्नर मोहम्मद जमिल अल माहिलीले घटनाका पीडितप्रति श्रद्धाञ्जली स्वरूप 3 दिने शोक घोषणा गर्नुभएको थियो। साथै घटनाका लागि जिम्मेवार कोही पनि व्यक्तिलाई उन्मुक्ति नदिने प्रतिबद्धता जनाउनु भएको थियो। गाजामा युद्धविरामका लागि कतार र इजिप्टका मध्यस्थकर्तासँग इजरायली पक्षबीच दोहामा भएको पछिल्लो चरणको वार्तामा महत्त्वपूर्ण प्रगति भएको दावी गरिएको छ। इजरायली सञ्चार माध्यम the Jerusalem पोस्टले गएको बुधबार स्रोतहरूलाई उद्धृत गर्दै वार्ता सकारात्मक भएको रिपोर्ट गरेको छ। रिपोर्ट अनुसार इजरायली प्रधान प्रतिनिधि मण्डलले कतारी र इजिप्सियन प्रतिनिधिहरूसँगको बैठकमा गाजाबाट सेनाहरू फिर्ता गर्ने नयाँ योजना प्रस्तुत गरेको हो। नयाँ योजना अनुसार प्रस्तावित 60 दिनको युद्धविराम अवधिमा इजरायलले दक्षिणी गाजास्थित मोराग करिडोरबाट आफ्ना सबै सैनिकहरू पूर्ण रूपमा फिर्ता लिने तयारी गरेको छ। सञ्चार माध्यमका अनुसार यस अन्तर्गत इजरायलले थप राहत दिनेछ। मध्यस्थकर्ताहरूले यो नयाँ योजना युद्धविराम सम्झौता हासिल गर्ने सम्भावनालाई अगाडि बढाउन सक्ने विश्वास व्यक्त गरेका छन्। यद्यपि वार्ताको केन्द्रबिन्दु हाल रफाह क्षेत्रमा रहेको इजरायली सेनाको अवस्थामै केन्द्रित छ। यस विषयमा हमासले भने यसबारे अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार संयुक्त राज्य अमेरिका र उसका तीन युरोपेली साझेदारहरू बेलायत, फ्रान्स र जर्मनीले इरानसँग आणविक सम्झौता गर्नका लागि आगामी अगस्टको अन्त्यसम्मको समयसीमा तय गरेका छन्। रिपोर्ट अनुसार अमेरिकी विदेश मन्त्री मार्को रुबियो र बेलायत, फ्रान्स तथा जर्मनीका विदेश मन्त्रीहरू बीचको गत सोमबार भएको टेलिफोन वार्तामा यो समयसीमा तय गरिएको हो। यदि उक्त समयसीमासम्म कुनै सम्झौता हुन सकेन भने ती तीन युरोपेली शक्तिहरूले स्न्याप ब्याक नामक प्रावधान लागू गर्ने तयारी गरेका छन्। यसले सन् 2015मा भएको आणविक सम्झौता अन्तर्गत खारेज गरिएका सबै संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद UNSC का प्रतिबन्धहरू पुनः स्वचालित रूपमा लागू गर्नेछ। रिपोर्ट अनुसार स्न्याप ब्याक प्रावधान अक्टोबरमा सकिने तयारी छ र यसलाई सक्रिय गर्न 30 दिन लाग्छ। रुस अक्टोबरमा सुरक्षा परिषदको अध्यक्ष बन्ने भएकाले युरोपेली शक्तिहरू यो प्रक्रिया त्यस अगाडि नै सम्पन्न गर्न चाहन्छन्। अमेरिका र उसका युरोपेली साझेदारहरूले यो स्न्यापब्याक धम्कीलाई वार्ताका लागि दबावको उपकरणका रूपमा प्रयोग गरिरहेको रिपोर्टमा जनाइएको छ। तर इरानले यसको कुनै कानुनी आधार नरहेको दावी गर्दै यदि यस्तो गरियो भने उसले आणविक अप्रसार सन्धि न्युक्लियर नन प्रोलिफरेसन ट्रिटी NPT बाट बाहिरिने चेतावनी दिएको छ। पछिल्लो 3 हप्तामा पाकिस्तानमा परेको अविरल मनसुन वर्षा र त्यससँग सम्बन्धित घटनाहरूका कारण कम्तीमा 124 जनाको मृत्यु भएको छ भने 264 जना घाइते भएको पाकिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण NDMA ले यही बुधबार जानकारी दिएको छ। NDMA ले जारी गरेको पछिल्लो स्थितिको प्रतिवेदन अनुसार जुन 26 देखि जुलाई 16 सम्मको अवधिमा ती मृत्यु र घाइतेका घटनाहरू रेकर्ड गरिएका हुन्। बुधबार पछिल्लो 24 घण्टामा मात्र 8 जनाको मृत्यु र 11 जना घाइते भएको उल्लेख गरिएको छ। सबैभन्दा बढी प्रभावित क्षेत्र पूर्वी पन्जाब प्रान्त हो, जहाँ 49 जनाको मृत्यु र 158 जना घाइते भएका छन्। दोस्रो स्थानमा उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्त पर्छ, जहाँ 38 जनाको मृत्यु र 57 जना घाइते भएका छन्। दक्षिणी सिन्ध प्रान्तमा 20 जनाको मृत्यु र 40 जना घाइते भएको र दक्षिण पश्चिमी बलुचिस्तान प्रान्तमा 16 जनाको मृत्यु र 4 जना घाइते भएको प्रतिवेदनमा उल्लेख छ। पाकिस्तान नियन्त्रित कश्मीरमा 1 जनाको मृत्यु र 5 जना घाइते भएका छन् भने उत्तरको गिलगिट बाल्टिस्तान र इस्लामाबाद राजधानी क्षेत्रमा भने कुनै पनि मृत्यु वा घाइतेको रेकर्ड छैन। प्रत्येक वर्ष जुलाईदेखि सेप्टेम्बरसम्म पाकिस्तानमा भारी मनसुन वर्षा हुने गर्छ, जसका कारण विशेष गरी तल्लो भूभाग र ग्रामीण क्षेत्रमा व्यापक बाढी, पूर्वाधार क्षति र मानवीय क्षति हुने गर्छ। सरकारले सम्भावित जोखिमका क्षेत्रमा सतर्कता अपनाउन सूचना जारी गरेको छ र सबैभन्दा प्रभावित क्षेत्रहरूमा उद्धार तथा राहत कार्य समन्वय गर्न प्रादेशिक सरकारहरूसँग मिलेर काम गरिरहेको NDMA ले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यही सोमबार अमेरिकाले नाटो मार्फत युक्रेनलाई हतियार आपूर्ति गर्ने घोषणा गर्नुभएको छ। अमेरिकाले दिने हतियारको पैसा नाटोले तिर्ने उहाँले बताउनु भएको छ। साथै राष्ट्रपति ट्रम्पले यदि 50 दिनभित्र युद्धविराम सम्झौता नभए रुसमाथि कडा महसुल लगाउने चेतावनी पनि दिनुभएको छ। यो घोषणा ट्रम्पले नाटो महासचिव मार्क रुट्टेसँग ओभल अफिसमा भएको बैठकका क्रममा गर्नुभएको छ। यस्तै उहाँले दोस्रो चरणमा लगभग 100% सम्म महसुल लगाइने पनि बताउनु भएको छ। ट्रम्पको यो कुराको प्रतिक्रियामा रुसी सुरक्षा परिषदका उपाध्यक्ष दिमित्री मेदभेदेभले ट्रम्पको चेतावनीलाई नाटकीय अल्टिमेटम भन्दै खारेज गर्नुभएको छ। उपाध्यक्ष दिमित्री मेदभेदेभले ट्विटरमा ट्रम्पले क्रेमलिनलाई नाटकीय अल्टिमेटम दियो, संसार थरथरायो, परिणामको प्रतीक्षा गरियो, युद्धकांक्षी युरोप निराश भयो, तर रुसलाई केही मतलब भएन भनेर लेख्नु भएको छ। यसैबीच बेलायती सञ्चार माध्यमका अनुसार EU विदेश नीति प्रमुख काया काल्लासले ट्रम्पको रुसप्रति कडा रवैयालाई सकारात्मक भन्नुभएको छ, तर उहाँले अमेरिकाद्वारा दिएको 50 दिनको समयसीमा लामो भएको टिप्पणी गर्नुभएको छ। यस्तै अमेरिकी व्यापार प्रतिनिधि कार्यालय USTRले यही मंगलबार उसले सन् 1974 को व्यापार ऐन अन्तर्गतको सेक्सन 301 प्रयोग गरेर ब्राजिलको व्यापार नीतिहरूमा छानबिन सुरु गर्ने घोषणा गरेको छ। उक्त छानबिन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा सुरु गरिएको जनाइएको छ। हालसम्म ब्राजिलले यस कदमप्रति आधिकारिक प्रतिक्रिया दिएको छैन, तर ब्राजिल सरकार र राष्ट्रपति लुइज इनासियो लुला दा सिल्भा दुवैले ट्रम्पद्वारा ब्राजिली आयातमा 50% शुल्क लगाउने घोषणालाई कडा शब्दमा खण्डन गरेका छन् र बराबरी जवाफी कदम चाल्ने चेतावनी दिनुभएको छ। राष्ट्रपति लुलाले अमेरिकी राष्ट्रपति ट्रम्पको अमेरिका ब्राजिल व्यापार सम्बन्ध धेरै अन्यायपूर्ण रहेको भन्ने दाबीलाई अस्वीकार गर्दै वास्तवमा अमेरिकाले ब्राजिलसँग सधैँ व्यापार नाफा गर्दै आएको उल्लेख गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्चायोग OHCHRले एक वक्तव्य जारी गर्दै इजरायली विस्तारवादी र सुरक्षा बलहरूले कब्जामा लिएको वेस्ट ब्याङ्क क्षेत्रमा प्यालेस्टाइनीहरू विरुद्ध हत्या, आक्रमण र दुःख दिने कार्यहरू तीव्र रूपमा बढाएको आरोप लगाएको छ। OHCHRका प्रवक्ता थामिन अल खितानका अनुसार इजरायलले यस वर्ष सुरुवातमा सुरु गरेको आइरन वाल नामक सैन्य अपरेसनपछि लगभग 30,000 प्यालेस्टाइनीहरू बलपूर्वक विस्थापित भएका छन्। उहाँका अनुसार इजरायली सुरक्षाकर्मीहरूले जेनिन, तुलकारेम र नूर शम्स का शरणार्थी शिविरहरूमा आफ्नो घर फर्कन खोज्ने निहत्था प्यालेस्टाइनीहरूलाई समेत गोली हानेका छन्। OHCHRका अनुसार सन् 2025 को जुन महिना पछिल्लो 2 दशकमा प्यालेस्टाइनीहरूमा सबैभन्दा बढी घाइते हुने महिना बनेको छ। यो महिना मात्र 96 जना प्यालेस्टाइनीहरू इजरायली विस्तारवादीद्वारा घाइते भएका छन्। सन् 2025 को पछिल्लो 6 महिनामा 757वटा यस्तो आक्रमण र क्षति भएका छन्, जुन 2024 को सोही अवधिको तुलनामा 13% बढी हो। कब्जा गरिएको भूमिमा स्थायी रूपमा नागरिकहरूलाई विस्थापित गर्नु चौथो जिनेभा सन्धिको गम्भीर उल्लङ्घन हो र परिस्थिति अनुसार यो मानवीय अपराध समेत ठहरिन सक्ने OHCHRले जनाएको छ। OHCHRले इजरायललाई हत्या, आक्रमण र घर भत्काउने गतिविधिहरू तत्काल रोक्न आह्वान गरेको छ।
विश्वमा साताभर भएका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब भने जानकारी चिनिया विदेश मन्त्री र पाकिस्तानी विदेश मन्त्री बीचको भेटवार्ताको। चीनका विदेश मन्त्री वाङ यीले यही बिहिबार उत्तर चीनको थ्यान्चिनमा पाकिस्तानका उपप्रधान तथा विदेश मन्त्री मोहम्मद इसाहाक डारसँग भेटवार्ता गर्नुभएको छ। चीनको कम्युनिस्ट पार्टीको केन्द्रीय समिति अन्तर्गतको राजनैतिक ब्युरोका सदस्य समेत रहनुभएका वाङले भेटका क्रममा दुवै देशका विदेश मन्त्रीहरू बीच हुने बारम्बारको संवादले चीन पाकिस्तान बीचको सधैँका लागि कायम रहेको रणनीतिक सहकार्यको उच्च स्तरलाई प्रतिबिम्बित गर्ने बताउनु भएको छ। यस्तो संवादले आपसी विश्वास, मित्रता गहिराउने र विभिन्न क्षेत्रहरूमा सहकार्य प्रवर्धन गर्न मद्दत पुर्याउने उहाँले बताउनुभयो। चीन पाकिस्तानसँग मिलेर दुवै देशका नेताहरूबीच प्राप्त महत्त्वपूर्ण सहमति कार्यान्वयन गर्न इच्छुक रहेको बताउनुहुँदै विदेश मन्त्री वाङले परस्परका मुख्य हितसँग सम्बन्धित विषयहरूमा दृढ समर्थन जारी राख्न चाहने पनि जानकारी दिनुभयो। चीनले पाकिस्तानलाई आफ्नो आन्तरिक मुद्दाहरू सुल्झाउन, स्वाधीन र दिगो विकास हासिल गर्न तथा समग्र राष्ट्रिय शक्ति अभिवृद्धि गर्न समर्थन गर्ने बताउँदै विदेश मन्त्री वाङले चीन पाकिस्तानसँग रणनीतिक संवाद अझ सुदृढ गर्न, चीन पाकिस्तान आर्थिक कोरिडोरलाई उच्च स्तरमा निर्माण गर्न र कृषि, उद्योग तथा खानी जस्ता क्षेत्रहरूमा सहकार्य गहिराउन तयार रहेको उल्लेख गर्नुभयो। दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापनाको 75औं वार्षिकोत्सव आगामी वर्ष संयुक्त रूपमा भव्य रूपमा मनाउने योजनामा चीन उत्सुक रहेको वाङले बताउनुभयो। चीनले पाकिस्तानको आतंकवाद विरुद्धको कारवाहीमा समर्थन रहेको र पाकिस्तानमा रहेका चिनिया नागरिकको सुरक्षाका लागि सधैँ प्राथमिकतामा रहेको उल्लेख गर्दै विदेश मन्त्री वाङले पाकिस्तानले त्यहाँ रहेका चिनिया कर्मचारी, परियोजना संस्थाहरूको सुरक्षाका लागि निरन्तर प्रयास जारी राख्नेछ भन्ने पनि विश्वास व्यक्त गर्नुभयो। त्यसैगरी वाङले पाकिस्तानद्वारा साङ्घाई सहयोग सङ्गठन SCOमा चीनको अध्यक्षतालाई दिएको समर्थनको प्रशंसा गर्नुका साथै थ्यानचिन सम्मेलनलाई सफल बनाउन चीन पाकिस्तानसँग सहकार्य गर्न तत्पर रहेको बताउनुभयो। भेटका क्रममा पाकिस्तानी विदेश मन्त्री मोहम्मद इस्हाक डारले पाकिस्तान एक चीन नीतिमा प्रतिबद्ध रहेको बताउनुहुँदै चीनका मुख्य हितसँग सम्बन्धित विषयहरूमा चीनको समर्थन गर्ने बताउनुभयो। पाकिस्तानले थ्यानचिन सम्मेलन आयोजना गर्न चीनलाई पूर्ण समर्थन गर्ने, दुई देशबीचको समग्र सहकार्यलाई अझ गहिराउन अपेक्षा राख्ने र पाकिस्तानमा रहेका चिनिया कर्मचारी तथा संस्थाहरूको सुरक्षाका लागि सक्दो प्रयास गर्ने विदेश मन्त्री मोहम्मद इस्हाक डारले बताउनुभयो। यो खबरपछि अब भने कार्यक्रममा विश्व विशेषको पालो। गएको जुन 12 मा भारतको अहमदाबादमा 203 जना यात्रुसँगै 242 जना यात्रु सवार एयर इन्डिया कम्पनीको विमान उडेको केही सेकेन्डमै आवासीय क्षेत्रमा खस्यो। विमानमा सवार विमान यात्रीसँगै यसले केही नागरिकहरूको पनि ज्यान लियो। उडेको केही सेकेन्डमै विमान खसेपछि यसको दुर्घटनालाई लिएर विभिन्न टीका टिप्पणीहरू पनि भए। तर अमेरिकाले हालै आफूले गरेको प्रारम्भिक अनुसन्धान रिपोर्ट सार्वजनिक गरेको छ। आजको विशेषमा यही विमान दुर्घटनाको केही तथ्यहरूको जानकारी।
गत जुन 12 मा गुजरातको अहमदाबाद स्थित सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय विमानस्थलबाट लन्डन जाँदै गरेको एयर इन्डियाको बोइङ 787 ड्रिमलाइन विमान उडेको 34 सेकेन्ड पनि नभई झर्यो। आवासीय क्षेत्रमा झरेको त्यो विमान एउटा मेडिकल छात्रावासमा झरेपछि प्लेनमा रहेका यात्रुसँगै छात्रावासमा रहेका विद्यार्थीहरूको पनि मृत्यु भयो। दुर्घटनामा प्लेनमा रहेका 242 जना मध्ये सबैजना र भुइँमा रहेका थप 11 जनाको मृत्यु भयो।
तर यो भयानक दुर्घटनामा आश्चर्यजनक ढङ्गबाट केवल एकजना मात्र यात्रु बाँच्न सफल भए। यसरी विश्वचर्चित बोइङ 7878 ड्रिमलाइनको दुर्घटनाले कम्पनीको क्षमता र विमानको गुणस्तरीयताको विषयमा विभिन्न टीका टिप्पणी हुन थाले र विमानको दुर्घटनाका कारण खोज्नका लागि अमेरिका, बेलायत, बोइङ र एयर इन्डियाले आफ्नै अनुसन्धान सुरु गरे। उडान भरेको 34 सेकेन्डमा अचानक विमान खस्नुको विविध कारण हुन सक्ने र यो निकै अप्रत्याशित घटना भएको सबैको आंकलन रहेको थियो। विमान दुर्घटनापछि विमानको ब्ल्याक बक्सलाई जम्मा गरेर अनुसन्धान सुरु गरिएको थियो। हालै यो दुर्घटनाको रिपोर्ट सार्वजनिक भएको छ र यसमा मानवीय त्रुटिले यो दुर्घटना भएको जनाइएको छ। प्रारम्भिक रिपोर्ट अनुसार दुर्घटनाग्रस्त एयर इन्डियाको विमानका क्याप्टेनले दुवै इन्जिनको इन्धन आपूर्ति बन्द गरेको ब्ल्याक बक्स रेकर्डिङबाट देखिएको छ। यही बुधबार जुलाई 16मा अमेरिकी प्रारम्भिक मूल्याङ्कनलाई उद्धृत गर्दै विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले यो जानकारी दिएका छन्। वाल स्ट्रिट जर्नलको यही बुधबारको रिपोर्टमा उल्लेख गरे अनुसार विमान रनवेबाट उड्ने बित्तिकै फर्स्ट अफिसर क्लाइभ कुन्दरले क्याप्टेन सुमित सबरवाललाई तपाईले स्विचहरू कट अफ स्थितिमा किन सारेको भनेर प्रश्न गरेका थिए। यसबारे हालसम्म सम्बन्धित भारतीय अधिकारीहरूले कुनै आधिकारिक प्रतिक्रिया जनाएका छैनन्। भारतीय विमान दुर्घटना अनुसन्धान ब्युरो एभिआईले जुलाई 12मा सार्वजनिक गरेको प्रारम्भिक अनुसन्धान प्रतिवेदन अनुसार हालै दुर्घटनाग्रस्त भएको एयर इन्डियाको फ्लाइट AI 171 का दुवै इन्जिन उडान सुरु भएको केही सेकेन्डमै बन्द भएका थिए। भारतीय मिडियाले जनाएअनुसार उक्त प्रतिवेदनमा उडान दुर्घटनाको ठिक अघिका क्षणहरूमा दुई इन्जिनमा इन्धन आपूर्ति नियन्त्रण गर्ने स्विच रनबाट कट अफ स्थितिमा क्रमशः लगभग 1 सेकेन्डको अन्तरमा सारिएका थिए, जसका कारण इन्जिनहरू एकाएक बन्द भएको जनाइएको छ। ककपिट भोइस रेकर्डरमा एक पाइलटले तपाईले किन बन्द गर्नुभयो भनेर प्रश्न गर्दा अर्का पाइलटले मैले होइन भनेर जवाफ दिएको सुनिएको जनाइएको छ। दुर्घटनाको प्रतिवेदनमा दुवै स्विच फेरि रन स्थितिमा फर्काइएको थियो, जसमा इन्जिन 1 पुनः सञ्चालन हुने संकेत देखिए पनि इन्जिन 2 पुनः सुरु हुन नसकेको उल्लेख गरिएको छ। विमान उडिसकेपछि सुरु भएको सुरुवाती चढाइको क्रममा विमानको राम एयर टर्बाइन ऱ्याट स्वचालित रूपमा सक्रिय भएको देखिएको प्रतिवेदनमा भनिएको छ। प्रतिवेदन अनुसार उडान मार्गको वरिपरि चराहरूको गतिविधि विशेष देखिँदैन र विमानले विमानस्थलको बार पार गर्नु अघि नै उचाइ गुमाउन थालेको देखिन्छ। ऱ्याटको सक्रियता विमानमा सम्पूर्ण विद्युत शक्ति र थ्रस्ट गुमेको सङ्केत हो। प्रतिवेदनमा दुर्घटनाको बेलामा विमानका फ्ल्याप सेटिङ र ल्यान्डिङ गियर स्थितिहरू सामान्य रहेको पनि उल्लेख गरिएको छ।
विश्वका विविध आयामहरू समेटेर तयार पारेको विशेष कार्यक्रम the world this विकमा पुनः स्वागत छ। कार्यक्रममा हामीले अन्तर्राष्ट्रिय खबर र गतिविधिहरूको चर्चा गर्दै आएका छौँ। इजरायली युद्ध विमानहरूले यही बुधबार दक्षिण सिरियामा आक्रमण तीव्र बनाउँदै दमास्कस स्थित सिरियाली सेना मुख्यालय र राष्ट्रपति भवन क्षेत्रलाई लक्षित गर्दै व्यापक हवाई आक्रमण गरेका छन्। सिरियाली स्वास्थ्य निकायको अनुसार दमास्कसमा भएको यस आक्रमणमा कम्तीमा 3 जना सर्वसाधारणको मृत्यु भएको छ भने 34 अन्यको घाइते भएका छन्। चाइना सेन्ट्रल टेलिभिजन CGTN घटनास्थलको अवस्था प्रत्यक्ष रूपमा क्यामेरामा कैद गरेको छ, जसमा सेना मुख्यालयबाट बाक्लो धुवाँ उडिरहेको देखिन्छ। इजरायली रक्षा बल IDFले एक वक्तव्य जारी गर्दै उक्त आक्रमणको पुष्टि गरेको छ। वक्तव्यमा इजरायली वायु सैनिकहरूले बुधबार दिउँसो दमास्कसको सैन्य मुख्यालय र राष्ट्रपति दरबार नजिकैको एक सैन्यमा लक्ष्य हवाई हमला गरेको जनाएको छ। IDFले सिरियाली शासनले सो सैन्य मुख्यालय प्रयोग गरेर सैनिक परिचालन र आदेशहरू सोइडा क्षेत्रतर्फ पठाइरहेको दावी गरेको छ। यी आक्रमणहरू सोइडामा सिरियाली सरकार र द्रुज सशस्त्र समूहबीच भएको युद्धविराम विफल भएपछि भएका हुन्। सोइडा सिरियामा द्रुज समुदायको मुख्य क्षेत्र हो। द्रुज समुदाय इस्लामबाट उत्पत्ति भएको एक धार्मिक तथा जातीय अल्पसंख्यक समूह हो, जसको मुख्य वासस्थान सिरिया, लेबनान र इजरायलमा रहेको छ भने जोर्डन लगायतका देशहरूमा सानो सङ्ख्यामा बसोबास छ। इजरायलले दमास्कस र सोइडामा आक्रमणको थुप्रै चरण सञ्चालन गरेको छ, जसको उद्देश्य द्रुज अल्पसंख्यक समुदायलाई क्षति नपुगोस् भन्ने दावी रहेको छ। सोइडामा गत आइतबारदेखि अहिलेसम्म कम्तीमा 302 जनाको मृत्यु भएको मानवाधिकार निगरानी समूहले बताएका छन्। संयुक्त राष्ट्रसङ्घको निकाय UNRWA United Nation Relief and Works Agency for Palestine Refugees in the Near Eastले गाजामा यस संस्थाले स्वास्थ्य केन्द्रहरूमा परीक्षण गरिएका प्रत्येक 10 बालबालिकामध्ये एकजना कुपोषित पाएको यही मङ्गलबार खुलासा गरेको छ। UNRWA का अनुसार जनवरी 2024 देखि हालसम्म करिब 2,40,000 जना 5 वर्ष मुनिका गाजाली बालबालिकाको पोषण प्रशिक्षण गरिएको थियो। UNRWA की सञ्चार निर्देशक जुलियट टुमाका अनुसार मार्चदेखि इजरायलले गाजामा नाकाबन्दीमा कडाई गरेको र सैन्य कारबाही पुनः तीव्र बनाएपछि गाजाका बालबालिकामा कुपोषणको दर तीव्र रूपमा बढेको छ। यस वर्षको मार्चमा इजरायलले गाजामा पूर्ण नाकाबन्दी पुनः लगाएको थियो र ठूलो मात्रामा सैन्य कारबाही थालेको थियो। यी कदमहरूले मानवीय सङ्कटलाई झन भयावह बनाएको छ, जसले खाद्यान्न, सफा पानी, औषधि लगायतका अत्यावश्यक सामग्रीहरूको आपूर्ति गम्भीर रूपमा प्रभावित बनाएको छ। युरोपेली आयोगले यही बुधबार युरोपेली सङ्घ EUका लागि सन् 2028 देखि सन् 2034 सम्मको अवधिका लागि 2 ट्रिलियन युरो 2.33 ट्रिलियन अमेरिकी डलरको बजेट प्रस्ताव गरेको छ। यो बजेट प्रस्ताव अनुसार EUको खर्च सङ्घको कुल राष्ट्रिय आम्दानीको औसत 1.26%मा पुर्याइनेछ, जुन हालको सन् 2021-2027 अवधिमा करिब 1.1% रहेको छ। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डर लायनले यो बजेटलाई ठूलो, स्मार्ट र सटिक भन्दै वर्णन गर्नुभएको छ। यो बजेटले युरोपको महत्वाकांक्षा झल्काउने बताउँदै अध्यक्ष उर्सुलाले यसले चुनौतीहरूलाई सम्बोधन गर्ने र स्वतन्त्रतालाई मजबुत बनाउने उल्लेख गर्नुभयो। यो योजनामा 451 अर्ब युरो नयाँ युरोपेली प्रतिस्पर्धा कोष युरोपियन कम्पिटेटिभनेस फन्ड प्रस्ताव गरिएको छ, जसले EUको रक्षा क्षेत्रलाई सुदृढ गर्ने, औद्योगिक नवप्रवर्तनलाई तीव्रता दिने र सदस्य राष्ट्रहरूमा स्वच्छ ऊर्जामा रूपान्तरण गर्न समर्थन गर्ने लक्ष्य राखेको छ। आयोगका अनुसार यो कोष अन्तर्गत 131 अर्ब युरो रक्षा तथा अन्तरिक्ष क्षेत्रमा विनियोजन गरिनेछ, जुन हालको बहुवर्षीय वित्तीय रूपरेखाको तुलनामा 5 गुणा बढी हो। बजेट प्रस्तावका तीन मुख्य प्राथमिकताहरू रक्षा विकास, आर्थिक प्रतिस्पर्धात्मकता र कृषिमा अनुदान सुधार रहेको EUका बजेट आयुक्त पियोत्र सेराफिनले बुधबार आयोजित पत्रकार सम्मेलनमा बताउनुभयो। यद्यपि अधिकांश कोष सदस्य राष्ट्रहरूमै निर्भर हुनेछ। आयोगले नयाँ राजस्व स्रोतहरूको प्रस्ताव पनि गरेको छ, जस अन्तर्गत EUको कुनै पनि देशमा वार्षिक नेट कारोबार 100 मिलियन युरोभन्दा बढी हुने कम्पनीहरूमाथि कर लगाउने योजना समावेश गरिएको छ। बजेट पारित गर्नका लागि EUका सबै 27 सदस्य राष्ट्रहरूको सर्वसम्मत सहमति र युरोपेली संसदको अनुमोदन आवश्यक हुनेछ। विश्वमा घटेका घटनाक्रमहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा अब भने पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकन रोचक र चाख लाग्दा प्रसङ्गहरू रहेका छन्। आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त चीनको छन्तु बेसमा रहेको पाण्डाको परिवारको रोचक सामग्री। यी खबर र सामग्रीहरूसँगै आजका लागि कार्यक्रम the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी कार्यक्रममा हप्ताभरि विश्वमा घटेका घटनाक्रमहरू समेटेर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त नमस्कार।